मम्मी, देउरानी आएको 4-5 दिन भइसक्यो त, कतिखेर आउँछिन् किचनमा? अँ, म पनि त्यही सोचिरहेको छु। जानु न, गएर भन्नु किचनमा आइज भनेर। चिया देऊ त, चियाको बहानामा भनेर आउनु पर्यो। हुन्छ। ल, दिएर आउँछु। बुहारी, मैले तिमीलाई चिया ल्याइदिएको थिएँ। मैले चिया पिइसकेँ मम्मी। बरु कस्तो भोक लागिरहेको थियो, खाना खान पाए हुन्थ्यो, खाना पाकेन। ए, भोक लाग्यो? जाऊ न त, दिदी किचनमै छिन्, दुईजनाले पकाउँदा छिटो हुन्छ, जाऊ। अस्ति आउँदाखेरि त 15 दिन बस्दा पनि केही काम लाउनु भएन त, अहिले त फेरि 5 दिन मात्रै हुँदैछ आएको। अस्ति त तिमी 2-4 दिनको लागि पाहुना जस्तै भएर आएकी थियौ, त्यही भएर तिमीलाई केही काम लगाएनौँ हामीले। अब त तिमी यहीँ रहनको लागि आयौ, अब दिदीलाई काम पनि सघाउनु पर्यो, दिदी जस्तै काम सिक्नुपर्छ तिमीले पनि अब। ए हुन्छ मम्मी, उसो भए म दिदीलाई आजदेखि नै काम सघाउन थाल्छु। ए हुन्छ, तिमी पनि छिटै आऊ ल किचनमा। ल, यो चिया खाएर आऊ। ल, म गएँ।